हेलो एभ्रिवान, नमस्ते। हजुर मार्फत फेरि पनि म हजुरहरूलाई एउटा केही चिज लिएर आइसकेको छु। आज चाहिँ म कहाँ कहाँ गएको रहेछु त ल है त, हजुरहरू हेर्न सक्नुहुनेछ। आज चाहिँ म हजुरहरूलाई देखाउँदैछु र आज कहाँ जाँदैछु भनेर है त। ओके एभ्रिवान, म चाहिँ कहाँ जाँदैछु भनेर हजुरले त देखिसक्नु भएको छ हैन। आजको दिनमा म कसरी लाइभ बसिनँ अथवा किन बस्न भ्याइनछु भनेर हजुरले देख्न सक्नुहुनेछ। ल अब चाहिँ चालु हुँदैछ है त। मैले चाहिँ यो ड्राई फ्रुटलाई सोध्दै थिएँ, ड्राई फ्रुटको रेट कति हो भनेको, उसले चाहिँ एउटा पिसलाई 160, एउटा पिस एउटा अगाडिको चाहिँ 170 भन्यो। अनि मैले भने यति महँगो, आमामामा, यो महँगो नलिने भनेर। फेरि अब हामीको यो कपडा पसल, यो कपडा पसल फेरि मलाई धेरै मन पर्यो। छन त मेरो छोरी छैन, तर मेरो दाइको छोरी छ, सानो सानो 6-7 वर्ष कि। मलाई फेरि लेडिज बच्चा छोरी मान्छे कस्तो मनपर्छ, सो मैले बच्चाको लागि म किनिदिन्छु भने। अनि मेरो सानो बच्चाको लागि, त्यो नानीको लागि मैले एउटा त्यो फराक जस्तो के हो त मलाई पनि थाहा छैन है, लेडिजको कपडाहरूको नाम के के हुन्छ मलाई नि थाहा छैन, तर पनि मैले चाहिँ त्यो एउटा सेट किन्ने मैले प्लानिङ गरिहालेँ होइन। कुन सेट गर्छ भन्दै म ट्राई मात्रै गरिराखेको छु, कुन चाहिँले सुट गर्छ त त्यो फ्राक हो कि के भन्छ त्यसलाई होइन। अनि ट्राई गर्दै उसलाई मैले देखाएँ, अनि यो चाहिँ हल्का म्याच गरे जस्तो लाग्यो र यो चाहिँ मैले लिएँ है। यो मैले लिएँ उसँग, खासै महँगो छैन। अनि किन भन्दा बजार लागिरहेको छ, यो दिनकै बजार लाग्छ, यहाँ हामी जानलाई कमसेकम 1 घन्टा जति लाग्छ पाइतलमा, पाइतल 1 घन्टा नै 45 मिनट कमसेकम है त। ओके ल, यो चाहिँ सबै लेडिज मात्र हो है त। यो अगाडि फराकहरू थियो भने पछाडि जिन्सका प्यान्टहरू। अनि हामी फेरि यता जाँदैछौँ, यता पनि सबै बच्चाको लागि है त। ओके, र हामी हिँड्दैछौँ यतापट्टि सबै दोकानहरू। अनि बिचबिचबाट हिँड्दाखेरि कतिपय ठाउँमा यस्तो गन्दा फन्दा पनि थियो। सो हजुरलाई देख्न सक्नुहुन्छ फेरि पनि यतापट्टि पनि फेरि लेडिज बच्चाकै लागि, मेरो प्यारा नानीहरूको लागि होइन। र यतापट्टि के छ, लेडिज ब्याग नै हो, अनि बेल्ट वगेरा यताउति अग्रम बग्रम सबै बेचिराखेको थियो। यो चाहिँ मैले हजुरलाई देखाएको थिएँ हल्का खुल्ला रोडमा, तर यहाँ जति भिड थियो नि तपाईँले देख्नै सक्नुहुन्थेन। अनि यहाँ हेर्नुहोस्, सबै लेडिजै मात्र लेडिज, सिल्भर पनि, स्लिपर पनि, स्यान्डल पनि सबैबाट लिएर, अनि ड्रेस मतलब मानौँ न लेडिजका कपडाहरू, कतिपय कपडाहरू त मलाई मन परेको थियो र पछिल्लो पालि मैले लिएर पनि गएको थिएँ मेरो फ्यामिलीको लागि, र मेरो फ्यामिलीले धेरै पनि मन पराएकी थिइन् र मलाई खुसी लाग्यो। किन भन्दा मेरो चोइस मेरो फ्यामिलीले रुचाइसकेपछि मलाई धेरै खुसी लाग्छ हो। र अब चस्माको दोकानमा पनि गएको थिएँ, किनकि म त यो चस्मा त लाउँदैन, मेरो चाहिँ अलरेडी पावरवाला चस्मा थियो। सो हजुरहरूलाई म देखाउनुको लागि मात्र थिएँ। र हामी चाहिँ अगाडि बढ्दैछौँ बढ्दैछौँ। यहाँनिर चाहिँ हल्का भिड कमै थियो र अझै भिड हुँदैछ। म चाहिँ त्यतापट्टि घुमाउँदैछु र यतापट्टि हामी दुई भाइ फेरि घुमी पनि राखेका छौँ है त। र हामी दुई भाइ चाहिँ मजाले गफ गर्दै घुम्दै गरेका छौँ। हाम्रो चाहिँ ड्रेस एउटै छ, मतलब हल्का मेरो लाइट टाइपको छ र उहाँको हल्का गाढा टाइपको टी सर्ट छ, नभए एउटै नै हो है त। ओके, र हामी चाहिँ घुमिराखेका छौँ दुई भाइ भएर अल्तिर पल्तिर सबै सपिङतिर। यो साथी चाहिँ घर जानुहुन्छ है त 2 महिनापछि, र उहाँको सपिङको लागि पनि हल्का र यसो राउन्डिङ पनि हानौँ र एउटा सानसानो भिडियो पनि बनाऊ भनेर चाहिँ हामी दुई भाइ भएर घुमिराखेका छौँ। ओके, र हामी चाहिँ अब घुम्दै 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 अलि वरपर वरपर हेर्दै हिँडिराखेका छौँ। र हेर्दा हेर्दै फेरि हामीले के के ल्याउँदैछौँ, एउटा मैले हजुरलाई देखाउन चाहिँ बिर्सेछु। मैले पनि एउटा सानो सपिङ गरेको थिएँ आफ्नो लागि मात्र र मेरो बच्चाको लागि पनि गरेको थिएँ, तर त्यो चाहिँ मैले देखाउन सकिनँ है त। मैले नानीलाई मात्रै किनेको हजुरलाई देखाइदिएँ। यो साइड चाहिँ हेर्नुहोस् त सक्नुहुन्छ, फ्रुटै फ्रुट छ, मजाले कति राम्रो फ्रेस फ्रुट छ र कति सफा गरेर राख्छ त्यो मान्छेहरूले। अनि त्यसपछि देख्न सक्नुहुन्छ यतापट्टि पनि पुरै बच्चाहरूको लागि अथवा सबैले युज गर्ने सामानहरू बिक्रीमा हुँदैरहेको छ। र यतापट्टि त तपाईँले देखिसक्नु भएको छ कति रमाइलो छ, फ्रुटै फ्रुट। र यो चाहिँ यतिखेर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यो के भन्दाखेरि नि हल्का भिडबडा कम थियो, किन भन्दा यो साइड अलि कम थियो। अलि पल्तिर कपडाको दोकान र सुजहरू अथवा स्यान्डलहरू साइडमा चाहिँ लास्टै भिडबडा होइन। र अलि अगाडि देखाएँ हेर्नुहोस् कपडा, यो चाहिँ अलि ठुलालाई लगाउन मिल्ने है त। यस्तै गरी मैले सबै चिजहरू घुम्दै फिर्दै हामीले लगभग एक प्लास्टिक चाहिँ लिइराख्यौँ। र यो चाहिँ बच्चाको लागि त्यो कान ढाक्ने भन्छ, त्यो चाहिँ तल प्याट्ट दबाएपछि कुलु कुलु त्यो कान हल्लिँदो रहेछ, त्यस्तो टाइपको किन्ने भन्ने पनि सोच्नुभयो, तर रेट चाहिँ महँगो लाग्यो, मन परेन। मन चाहिँ परेको तर ल्याउन मन परेन होइन त। ओके ल, म चाहिँ हामी फेरि पनि घुमिराखेका छौँ हामी दुई भाइ भएर। र यतापट्टि अझै पनि त्यो चाहिँ मन चाहिँ परिराखेको थियो, तर रेट धेरै महँगो भन्यो, सो त्यो भएर चाहिँ लिएन होइन।
र त्यसै गरी मैले हजुरलाई देखाउँदैछु पुरै लेडिजहरू स्यान्डल अनि यतापट्टि कपडाबाट लिएर सबै प्रायः जसो लेडिजकै सामान धेरै पाउँदो रहेछ जस्तो लाग्छ जहाँ पनि। त्यसै गर्दै म अगाडि अगाडि बढ्दैछौँ हामी बिस्तारै। फेरि यो अन्तिम अन्तिम गरेपछि हामी यहाँनिर चाहिँ सेल रहेछ, सेल पनि रहेछ अनि बिक्रीमा सस्तो सस्तो पनि पाउँछ कि यहाँनिर कन्टिन्यू लाग्छ हजुर। हामी त्यहाँ मिलेसम्म रोज जाँदा पनि हुन्छ है त। यतापट्टि सबै बाजेहरूले बेच्दै हुनुहुन्छ, रमाइलो लाग्यो, घुमियो, तर गर्मी चाहिँ गर्मी नै थियो। यतापट्टि सबैजनाले बेच्दै बस्दै गर्नुभएको थियो। यसै गर्दै ल हेर्नुहोस्, यो चाहिँ लेडिजकै सामान, त्यो कानमा लगाउने लुङ्रा र लुङ्री के हो होइन। यतापट्टि पनि कपडाहरू थियो, मान्छेहरूको भिडभडाक। मैले चाहिँ बहुत मुस्किलले भिडियो बनाएको थिएँ किन भन्दा भिड धेरै थियो होइन त। जतापट्टि खाली छ म त्यता त्यतापट्टि। अनि यता यतापट्टि लेडिजका चप्पलहरू पनि थिए, सुजहरू पनि थिए। र यो चाहिँ बच्चाका कपडा, यो चाहिँ बच्चाकै कपडा हो है, मेरो लागि होइन है। म चाहिँ मेरो लागि चाहिँ एउटा मात्र एउटा सानो सपिङ गरेको थिएँ। यो चाहिँ बालबच्चाकै लागि हो, मेरो छोराहरूलाई मिल्थ्यो तर मैले यो बारी ल्याइनँ, फेरि अर्को बारी ल्याउने छु। ओके सर, हजुरलाई धेरै धेरै धन्यवाद। यतिखेरसम्म मेरो भिडियो फुल वाच गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, यो छल्ला भन्दो रहेछ, यो त कारहरू अनेक होइन। हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो फुल वाचको साथमा कमेन्ट गरेर जोइन नभएको साथीहरू जोइन पनि भइदिनु होला। जोइन अलरेडी भएको साथीहरूले चाहिँ फुल वाच गरेर कमेन्ट छोड्न नबिर्सिदिनु होला। हस् त नमस्ते, यो भिडियो म यतिमै अन्तिम गर्न चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा फेरि हजुरसँग फेरि आउनेछु। त्यही भन्दै अहिलेलाई चाहिँ म बिदा हुन लागिसकेको छु। हजुरहरूले पक्कै पनि मलाई त यतिखेरसम्म सपोर्ट दिइसक्नु भएको छ र अझै पनि दिनुहुन्छ भन्ने आशा छ। Okay, bye.